नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा र म आज रङ्बुलमा उपस्थित छु। रङ्बुल फाटकदेखि झरे पश्चात केही वरतिर रिगजीन श्येरब छ्योइलिङ गोन्पा अवस्थित छ र यसै गुम्बाको ठिक अघि म यहाँ उपस्थित भएकी छु। यहाँनिर किन आएँ भनेर तपाईहरुलाई कौतूहलता भइरहेको होला र आज 19 मईदेखि यस माथि अवस्थित गुम्बामा काङ्ग्युर पाठ भइरहेको छ र यस काङ्ग्युर पाठ 21 मईसम्म रहनेछ अनि 23 तारिक यहाँनिर बुद्ध पूर्णिमा भव्य रूपमा मनाइने गर्दछ। साथसाथै यहाँ गुम्बा सञ्चालन समितिहरूको तर्फबाट सम्पूर्ण यहाँनिर जति पनि दर्शकहरू हुनुहुन्छ तपाईहरू आएर यस गुम्बामा यस काङ्ग्युर पाठमा सहभागिता जनाइदिने उहाँहरूको पक्षबाट अपिल पनि राख्नु भएको छ। साथसाथै यो गुम्बा 1992 सालमा स्टाब्लिस भएको हो र यस गुम्बाको बारेमा पनि म तपाईहरूलाई केही जानकारी दिने प्रयास गर्नेछु। र दर्शकवृन्द जोडिरहनुहोस् दार्जिलिङ टेलिभिजनसँगै। ए कलेज भेलीबाट आज काङ्ग्युर पाठ हुँदैछ भने थाहा छ तपाईहरूलाई?
हजुर।
हजुर। सधैँ आउनुहुन्छ? सधैँ प्रत्येक वर्ष?
हजुर, हामी सधैँ आउँछौँ त पूजा हुँदा हुँदा।
ए हजुर, र आज पनि आउनुभयो?
हजुर।
है, के भन्न चाहनुहुन्छ? 23 तारिक झन् भव्य पूजा हुनेछ यहाँनिर बुद्ध पूर्णिमाको दिन, अरूलाई पनि आइदिनुहोस् भनेर के भन्न चाहनुहुन्छ?
हजुर। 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 सबैजना आइदियो भने कति राम्रो हुन्छ है।
हजुर।
पूजाहरू कति राम्रै हुन्छ यहाँ त हो।
हजुर, झन् रङ्बुलको शिरमै यहाँनिर यत्रो ठुलो गुम्बा छ है।
सबै त्यही त, त्यही त नजिकै हो नि त है, कति टाढो जानु पनि परेन हो।
हजुर। हजुर, अलिकति उकालो रहेछ है।
हजुर।
हुन्छ, thank you.
हुन्छ।
अझ यहाँनिर काङ्ग्युर पाठमा यहाँ आउनुभएका हाम्रा यहाँनिर भक्तजनहरू आइसक्नु भएको छ है, आउनुहुँदैछ र उहाँहरूले पनि एकदमै आफ्नै ठाउँमा यत्रो ठुलो भव्य गुम्बा भएको एकदमै खुसी महसुस गरेर आफ्नो मन्तव्यहरू पनि राख्नुभयो।
लासो। यो गुम्बा इस्टाब्लिस चाहिँ 1989मा भएको थियो। त्यति बेला हाम्रो मङ्पु निवासी स्वर्गीय दिन्छेन रिम्पोछे आउनु भएर यहाँनिर सर्वप्रथम मानिपा सङ्घ को खोल्नु भएको थियो। त्यसमा मानिपा आमाहरू यहाँनिर हाम्रो के अरे डम्बर आसेङको दिदी पोक्ची।
रुम्बा भनेर उहाँलाई नामकरण गर्नुभएको थियो। उहाँ मानिपा हुनुहुन्थ्यो र त्यसमा धर्मगुरु चाहिँ हाम्रो श्याम मोक्तान यो सञ्चालन गर्नुभएको थियो। उहाँले चाहिँ अहिलेसम्म 1992देखि सञ्चालन गरेर अहिलेसम्म यो 2024सम्म लगातार रूपमा उहाँले मानिपा सङ्घका धर्मगुरु भएर सञ्चालन गरिरहनु भएको छ र उहाँले अहिले उहाँको उमेर पनि 78 वर्ष पुगेर 79मा लागिरहेको छ र पनि अहिले तन्दुरुस्त हुनुहुन्छ। त्यसले गर्दा धर्मले गर्दा होला र यो रङ्बुल रिगजीन श्येरब छ्योइलिङ गुम्बा चाहिँ त्यस बेलादेखि इस्टाब्लिस भएर अहिले धेरै प्रगतिशीलमा आएको छ, जहाँनिर हामीले मानी खोर्लोहरू पनि बनायौँ न यो छोर्तेनहरू पनि बनाउन सक्यौँ अनि पछाडिपट्टि लामाहरू बस्ने ठाउँहरू अफिसहरू पनि बनाउन सक्यौँ र छुमी लाखाङहरू पनि बनाउन सक्यौँ र कतिपय हाम्रो BTI section Buddhist Tibetan Arts and Culture दिल्लीबाट पनि मैले धेरै रकमहरू यस गुम्बालाई प्रदान गरेको छु र अहिलेसम्ममा 18-20 लाख जस्तो आइसक्यो होला मेरो तर्फबाट मैले यो सञ्चालन गरेकोदेखि र म पनि यस गुम्बाको अहिले सचिवको रूपमा नै बसेको छु।
त्यस्ता अब धर्मको यहाँनिर अब कुनै स्थान थिएन। त्यति बेला चाहिँ पहिला चाहिँ अब कसैको यहाँ हाम्रो रमला बहिनीहरूको भन्छ यहाँ पनि, उहाँहरूको घरमा चाहिँ हाम्रो स्वर्गीय ढिन्चेन रिम्पोछे मङ्पुबाट उहाँले यहाँ आएर कतिवटा पूजाहरू गर्ने, यो बुमहरू पढाउने इत्यादि उहाँहरूको घरमा गर्थ्यो। त्यसताक चाहिँ उहाँले चाहिँ यो एउटा शिलान्यास उहाँले नै एउटा यहाँ आएर चाहिँ एउटा शिलान्यास गरेर चाहिँ उहाँले एउटा यहाँ धर्मस्थल हुनुपर्छ भन्ने उहाँको सोचाइमा चाहिँ यो आज यो गुम्बाहरू बनिएको। र मिराकल्सको कुराहरूमा चाहिँ अब त्यस्तो प्रकारको केही छैन हाम्रो, तर अब उहाँको एउटा पदार्पणले गर्दाखेरि यहाँ ठुलो ठुलो व्यक्तिहरू धर्मगुरुहरू चाहिँ आएको, जस्तो घेवा रिम्पोछे भयो, डिल्गो खेन्से रिम्पोछे भयो, सेचेन रब्जम रिम्पोछेहरू उहाँ नेपालबाट, भुटानबाट, अनि अन्य हाम्रो कर्म वाङचुक रिम्पोछे जो चाहिँ हामीले गुरुदेव भन्छौँ, उहाँहरूको पनि यहाँनिर सबै पदार्पण भइसकेको छ। उहाँहरूले पनि धेरै धेरै कतिचोटि आएर यहाँनिर यसरी पूजाहरूमा भाग लिएर उहाँहरूले सबै मानिसहरूलाई वाङहरू भन्छ, जुन चाहिँ आशीर्वादको कार्यक्रमहरू हुन्छ, त्यो सबै उहाँहरूले प्रदान गर्नुभएको छ। र अति नै यो एउटा सौभाग्य हामी ठान्छौँ। हाम्रो केप्जे सेटल साङ्गे दोर्जे रिम्पोछे भन्छ, जो बितेर जानुभयो, उहाँ फार्पिनमा हुनुहुन्थ्यो र अहिले उहाँको गुम्बा चाहिँ जरबङ्गलामा ङायब छोलिङ गुम्बा भन्छ, डायरी गुम्बामा अवस्थित छ। उहाँको पनि पदार्पण यहाँनिर केप्जे सेटल साङ्गे दोर्जे रिम्पोछेको भइसकेको छ। र अन्य त्यस्ता हाम्रो ठुलो ठुलो रिम्पोछे, डुक्पा रिम्पोछे भन्छ, अहिले जो खरसाङमा, खरसाङको माथि नयाँ बस्तीमा हुनुहुन्छ, उहाँ पनि आउनुभएको र धेरै धेरै यस्ता हाम्रो रिम्पोछेहरू, ठुलो ठुलो महापुरुषहरू चाहिँ यहाँ गुम्बामा पदार्पण गरेर चाहिँ यो गुम्बा चाहिँ अति नै सौभाग्यशाली भएको छ भन्ने यहाँहरू समक्ष कुरा राख्न चाहन्छु।
हामी त्योहरू कोही बेला बनाउनु बाल्टीमा भन्छ, अरू बेलामा के त।
हजुर।
कोही अब ढिकी, कोहीको पट्टीहरू के त।
ए,
हो त्यस्तोमा आउँछ नि त।
कतिवटा जस्तो बनाउनुहुन्छ दिनमा चाहिँ?
कोही बेला त चार ख्याम के त्यस्तो पर्छ है बोजू।
पर्छ नि, चार पैसा पनि पर्छ।
यो चाहिँ बुद्ध पूर्णिमाकै लागि बनाउनु भएको?
यो चाहिँ बुद्ध पूर्णिमाको कि अरू बेला पनि हाम्रो यस्तै हुन्छ।
ए, सधैँ यस्तै हुन्छ?
यति नै हुन्छ, सधैँ।
सधैँ हुन्छ नि, हामी नै हो।
यति हुन्छ यो।
कत्रो कत्रो रहेछ नि त है।
हजुर, यो झन् 5 किलो।
यो?
अँ, 5।
5 किलोको?
अँ, 5।
5 केजी यहाँ अट्छ उयो डाल्डा?
5 किलो टक्कै जान्छ कि, तर 15 दिन टक्कै बल्छ।
15 दिन बल्छ है?
19 तारिकको दिनदेखि यो कन्जुर पठन सुरु भएर अनि 21 तारिकसम्म चाहिँ हाम्रो यो कन्जुर पठन हुनेछ। र 21 तारिक यो कन्जुर पठन सकिसके पश्चात चाहिँ 22 तारिकको दिनमा अमितायुष बुद्ध हामीले सङ्घे छेपमेको पूजा विधिबाट चाहिँ अनि यहाँ बृहत गणचक्रको पूजा, छोकको पूजाहरू गरिनेछ। छोक अर्पणहरू गरिसके पश्चात चाहिँ अनि 23 तारिकको दिनमा बिहान हामी यो धर्मग्रन्थहरू लिएर अनि भगवान बुद्धको प्रतिमा लिएर अनि सम्पूर्ण विश्वमा नै हामीले शान्तिको सन्देश छर्दै अनि यहाँनिर रङ्बुलको केही इलाकाहरूमा हामी शान्ति धार्मिक रेली निकाल्नेछौँ। अनि त्यस पश्चात चाहिँ 12 बजे उता चाहिँ हाम्रो यहाँनिर अति आदरणीय खेन रिम्पोछे पासङ दोर्जेज्यूको बाहुलीबाट अनि हामीलाई आयु लामो हुनको निम्ति चाहिँ अनि आयुको अभिषेकहरू, वाङहरू प्रदान गर्दै अनि छोकहरू वितरण गर्दै यो हाम्रो 5 दिवसीय जुन चाहिँ पूजाहरू छ त्यो यसरी सम्पन्न हुनेछ। र यस 5 दिवसीय पूजामा अनि जो जति पनि भक्तजनहरू हुनुहुन्छ सबै सबैलाई हामी रिगजीन श्येरब छ्योइलिङ गोन्पा साथै बौद्ध मानिबा सङ्घको संयुक्त यस बौद्ध जयन्ती को कमिटीको तर्फबाट अनि सबै सबैलाई हामी स्वागत जनाउँदछौँ। र सबै सबैले यस्तो अति महत्त्वपूर्ण र अनि पुण्यवान महिनामा यसरी हामी सबै सबैले पुण्यहरू कमाउन सकोस् र यो गरेको जे जति पनि आजदेखि सुरु भएर 5 दिवसीय पूजामा जे जति पनि पुण्यहरू लाभ हुन्छन् र ती पुण्यहरूले समस्त विश्वमा नै भगवान बुद्धले पनि आफ्ना सम्पूर्ण जीवन नै प्राणी मात्रको कल्याणको निम्ति बहुजन हिताय बहुजन सुखाय भनेर सम्पूर्ण प्राणीको हितार्थको निम्ति र सम्पूर्ण प्राणीको सुखार्थको निम्ति उहाँले जीवन व्यापन गर्नुभएको थियो। र हामीले पनि उहाँकै त्यो पहिलाहरूलाई पछ्याउँदै हामीले गरेको यो पुण्यहरू सबै सबैको कारणले गर्दा सम्पूर्ण विश्वमा नै शान्ति फैलिएर जाओस् र सम्पूर्ण रोग महामारीहरू हटेर सबैको हृदयमा बोधिचित्त, सबैको मनमा त्यस्तो किसिमको भावनाहरू, एउटा करुणाको भावनाहरू, मुदिताको भावनाहरू उत्पन्न भएर यो संसारमा सुख शान्ति फैलिएर जाओस् र सबै सबैको मङ्गल होस् भन्ने कामना गर्दै अनि यो पूजामा हामी फेरि पनि सबै सबैलाई स्वागत जनाउँदै मेरो केही शब्दहरूलाई यहाँ राख्न चाहन्छु।
समक्ष म एउटा सानो एउटा हाम्रो स्वर्गीय भक्तराज आचार्यको शब्दको गीत यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। त्यो गीत चाहिँ उहाँले बुद्धको आधारमा उहाँले बनाउनु भएको छ र त्यो गीतहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। लासो तुझे।